तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
लडाइँमा जित्न सकिँदैन, के गर्ने? आकाश मार्गबाट अमृत वचन आयो इन्द्रलाई, हे इन्द्र, त्यसै जित्न सक्दैनौ, जाऊ दधीची भन्नेवाला महात्मा ऋषिको एक बित्ताको हड्डी भिक्षादान लिएर आऊ, त्यही हड्डीलाई अमोघ भन्ने वज्रमा चढाऊ, लगेर समुद्रको फेजमा लटपट्याउ सरोवरको, त्यही वज्र प्रहार गर, तब मात्र वृत्रासुर मर्छ, नत्र मर्न सक्दै सक्दैन। यति काम गर है। ओहो, आपद पर्यो। अब भिक्षादान एक बित्ताको हड्डी कसरी लिने? गए योगीराज बनेर इन्द्र, सारा देवतादिहरू गएर दधीची ऋषिको आश्रममा अलोक निरञ्जन भन्दै गए। भिक्षा माग्न तयारी भए। त्यही बेलामा के चाहनुहुन्छ भनेर दधीची ऋषिले आज्ञा गर्दा, होइन गुरुदेव, अरू केही चाहिँदैन, वृत्रासुर भन्ने दैत्य मार्नका लागि तपाईँको एक बित्ताको हड्डीको आवश्यकता छ, अरूबाट मर्न सक्दैन, दिनुहोस्। कि मैले पहिला थन्क्याउन दिएको हतियार दिनुहोस् कि मलाई एक बित्ताको हड्डी दिनुहोस्। परेको परेन धर्म सङ्कट। त्यही बेलामा बुढीमा पानी लिन जानुभयो। घरको कर्सामा गएर योग अभ्यासबाट शरीर त्यागेर मरेर एक बित्ताको हड्डी इन्द्रलाई दान दिएर पठाउनु हो। इन्द्रले त्यही हड्डीलाई अमोघ भन्ने वज्रमा चढाउनु, सरोवरको फेजमा लगेर त्यसलाई लटपट्याउनु हो। त्यही वज्र प्रहार गर्ने बित्तिकै आज इन्द्रको हातबाट त्वष्टाको छोरो भएर आएका वृत्रासुर भन्ने होला दैत्यको मृत्यु वैकुण्ठ सवारी। बोले वृत्रासुर मर्दन भगवानको। परीक्षितले प्रश्न गर्नुभयो, राजन, त्यो वृत्रासुर भन्नेवाला दैत्य को थियो, किन मर्यो? पहिले चित्रकेतु भन्ने एउटा राजा, धर्मात्मी राजा, जेठी रानी बिहे गर्नु, सन्तान नपाउनु, माइली साइलो कान्छे हुँदै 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 भागवतको मत अनुसार 1 करोडौँ रानी भनिएको छ, तर पनि सन्तान भएन, सबै दुःख। भगवानले एउटा न एउटा ठगेका हुन्छन्, याद गर्नु। सबैलाई सम्पन्न केही पनि हुँदैन। कसैको धन छ मन छैन, कसैको मन छ धन छैन, कसैका छोरा छोरा छोरी छैनन्, कसैका छोरी छोरी छोरा छैनन्, कसैका सन्तानै छैन, कसैलाई शरीर अङ्गभङ्ग प्रत्यङ्ग अपाङ्ग बनाएर ठगे, कसैलाई नास्तिक बनाएर ठगे। कोही तन दुखी कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी देखे तो सुखी राम के दास, देखे तो सुखी राम के दास। सबैजना दुखी छन्, सबैबाट सुखी कोही हुनुहुन्छ? हात उठाउनुहोस् त, हुनुहुन्छ कोही? बाहिर हाँसे पनि भित्र एउटा एउटा वेदना लुकिरहेछ सबैको। बाहिर जे देखिन्छ नि भित्र त्यति एउटा न एउटा चिन्ता हुन्छ, पाइँदैन। सबैबाट चिन्ताबाट टाढा भएको व्यक्ति त भगवानको भक्त मात्र हो। तन दुखी, शरीर अङ्गभङ्ग भएर दुखी, कोही मनको दुखी, कोही धनको दुखी, कोही सन्तानको दुखी, कोही श्रीमानको दुखी भनेको श्रीमानले नमान्दा दुखी, कोही श्रीमतीले भनेको नमान्दा श्रीमतीको दुखी, कसै बाबा आमाको दुखी, सानो छँदा बाबा आमाले छोडेर गएर टुकुरो बन्नु पर्दाको दुखी। तर यो संसारमा सबै दुखी छन् राजन, एउटै व्यक्ति सुखी त मात्र भगवानको भक्त। रामको भक्तलाई लेना भी नहीं देना भी नहीं। रामको भक्तले कहिल्यै दुःखको अनुभव गर्दैन राजन, कहिल्यै सुखको अनुभव पनि गर्न सक्दैन, किनकि त्यो सुख छँदै छैन। कहिल्यै दुःखको अनुभव गर्न सक्दैन, किनकि त्यो दुःख यो संसारमा छँदै छैन। त्यही हो भगवानको भक्त, त्यही हो रामचन्द्रको भक्त, त्यही हो कृष्ण परमात्माको भक्त। त्यसैले।
चित्रकेतु राजा सन्तान नभएर दुखी। एक दिन नारद भन्ने ऋषि र अङ्गिरा भन्ने ऋषिको आगमन। धुरु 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 रुँदा राजा किन रोएको भन्दा मलाई छोरो चाहियो। पुत्रैको मुखसम्म हेर्दछौ भने एउटा प्रतिज्ञा गर भन्ने हो। कस्तो प्रतिज्ञा? सुन त, सन्तान एउटा छोरो जन्मेला तर हर्ष र विस्मत दिनेवाला, एक छिनमा तिमीलाई सुखी बनाएर एक छिनमा दुखी बनाउनेवाला हुन्छ? पक्का हुन्छ। मर्नुभन्दा बौलाउन निको, नहुनु मामा भन्दा कानु मामा भन्न पाए कति आनन्द हुँदैन? मलाई जसरी पनि चाहियो भन्नुभयो, एउटा फल दिनु भएको थियो। त्यही फल लगेर करोडौँ रानी कुनलाई दिने भन्दा मेरै कान्छे माया लाग्छ भन्दैमा हुँदैन। सत्यको सम्मान गर्नका लागि जेठीलाई नै दिनुपर्छ, अधिकार जेठीको हो। जेठीभन्दा ठुलो कान्छी माइली साइलीहरू ल्याइ पनि हुँदैन। जसलाई आँगन पोलेर धर्म साक्षी राखेर ल्याएकी जेठी, मेरो जेठी तिमीले खान पाउनुपर्छ लाऊ भन्दैन। जेठीले खाइ किन खान्न थियो? बच्चा गर्भमा आयो, हुर्कँदै बढ्दै बढ्दै गयो। 9 महिना 13 दिनको समयको अन्तराल पछाडि आज बच्चा जन्मियो। के जन्म्यो भन्दा छोरो जन्म्यो। अब त राजाको माया पनि जेठीपट्टि लरक्कै गए। अब साइली कान्छी बाटो लायो हुन्छ। म त्यही छोराको माया होइन त नि, सलक्कै निलौ जस्तो लाग्छ, लाग्दैन? सन्तानको मायाले माया गर्नेलाई थाहा हुन्छ, नगर्नेलाई त के थाहा। हेरिरहँ जस्तो लाग्छ, बोहीमा बोकेर हिँडिरहँ जस्तो लाग्छ, लाग्दैन? कहिले चिमटेर रोइदिउँ जस्तो लाग्छ, कहिले यसलाई फेरि फकाउँ एउटा चक्लेट दिएर जस्तो लाग्छ। सन्तानको माया आनन्द छ। त्यही बेलाको समयमा अब रानीहरूले विचार गर्न लागे। 79,979 रानीले, दिदी बहिनी हो, हामीले एउटा विचार गर्नै पर्छ। कस्तो दिदी? के बहिनी? हेर न, अब त राजाले हामीलाई हेर्दा पनि हेर्दैनन्, बोलाउँदा पनि बोल्दैनन्। मेरो जेठी भन्दा जेठीमा लरक्कै, छोरो पाउने पनि जेठी, राजाको माया पाउने पनि जेठी, 4 पटक घिउ र भात खाने सुत्केरी पोसिने पनि जेठी, यो प्रजाले माया गर्ने छोरो पाउनेवाला जेठी। अब यो हाम्रो माया चटक्क खोज्नेवाला त त्यही बच्चा हो। त्यो बच्चालाई विष सेवन गराएर टक्लक्कै मारिदिउँ विचार भयो। रातिको बिचमा बिचरा कठै त्यो दुधे बच्चालाई जन्मिने बित्तिकै सानी आमाहरूले विष सेवन गराएर मारिदिए। मल्ल खल्ल चल्यो, राजा डाको छोडेर रोए, जेठी रानी डाको छोडेर रुन लाग्दा त अरू रानीहरू पो अगाडि जान्छन्, मेरो मुटुको टुक्रो, हे मेरो मुटुको हार, हे मेरो कलेजी, हे मेरो फोक्सो, हे मेरो आन्द्रा भुँडी भन्छन् है सानी आमाहरू। घर छन्, बाबु तिमीले किन छोडेर गयौ, हाम्रो गर्भमा त आएनौ, दिदीको गर्भबाट जन्म भएको थियो, कुन दिदी कुन बहिनी, हामी दिदी बहिनी होइनौँ, हामी त एकै हौ, तिमीले किन छोडेर गयो, एकचोटि सानी आमा भनिदेऊ न भन्छन् है। हेर अचम्म, कति जाने नाटक घर हुन्छ। त्यही मरेको छोरोलाई काखमा राखेर राजा यही छोरोसँग म पनि मर्छु भनेर बस्नु भएको थियो हो। त्यही बेला नारद भन्ने ऋषि र अङ्गिरा भन्ने ऋषि आउनु हो। राजा किन के भयो, हल्ला खल्ला छ, रुवाबासी छ नि भन्दा मेरो छोरो त मर्यो। छोरो मर्यो, मर्यो, मर्ने चिज मर्यो के भयो त, नमर्ने मरे भएको। ओहो ऋषि, आज जन्मिने बित्तिकै छोरोले एकचोटि बाबा नभनिकन मर्यो, मेरो जीवन उद्धार हुन सक्दैन, यही छोरोको चिन्ताले म पनि मर्छु भन्दा अब तिम्रो अन्तिम इच्छा के छ नारदले प्रश्न गर्दा राजाले भने, नारद एकचोटि यो छोरोले बाबा भन्दै मात्रै पुग्छ नि, मलाई छोरोको माया चाहिँदैन, एकचोटि बिउतेर बाबा मात्रै भन्दा हुन्छ, तिम्रो इच्छा पुरा गरिदिन्छु भन्नुभयो। अमृतको जल वर्षाइदिनु भएको थियो। आज त्यो सानो बच्चा पटापटी बोल्न लाग्यो, बाबा भन्ने बित्तिकै हजुर भनेर काखमा अङ्कमाल गरिहाल्यो। अब सानी आमाहरू मुखामुख गर्न थाले, ल बर्बाद पर्यो, यताउता भाग्न लागेको थिए। त्यही बेलामा सानी आमा भन्नुभयो, आमाहरू सबै नजिकै आउनुहोस् न भन्नुभयो। हेर हेर मेरी सानीमाहरूको आँखामा आँसु, किन रुनु भएको? बाबु तिमीले छोडेर गयौ सदा सदाको लागि, त्यसैले रुवाको। लाज लाग्दैन, शरम लाग्दैन? कहीँ नभएका अपराधी पापिनीहरू। बाबा सुन्नुहोस्, मलाई मार्नेवाला यी सानीमाहरू हुन्, तपाईँलाई पनि यिनीहरूले छोड्दैन।
यिनीहरू त कमाउन आएका, यिनीहरू त जमाउन आएका, तपाईँको मायाले आएका होइनन्। तपाईँको मायाले आउनेवाला त जो धर्म साक्षी राखेर विवाह गर्नुभयो मेरी आमा मात्र पतिव्रता नारी त मेरी आमा हुनुहुन्छ बाबा। यी सबैले तपाईँलाई एक दिन मलाई जस्तै मार्छन्। रानी बन्न आएका छन्, सम्पत्तिको मोज मस्ती गर्न आएका छन्। याद गर्नु, झार्नु पर्दैन यो नक्कली आँसु, गए हुन्छ। लौ नि मरेको मान्छे उठेर बोल्ला जस्तो लागेन, आज उठेर बोल्यो अब लाजले बस्नु हुँदैन दिदी बहिनी हो भनेर सारा सबै सानी आमाहरू बाटो लागे, के बस्न सक्थेन नि। जेठिया आफ्नी आमालाई, आमा तपाईँ नरुनुहोस्, मेरो जीवन अब समापन हुन लाग्यो। एक वचन बोल्नको लागि मात्रै बाबालाई यी नक्कली सानी आमाहरूको आँसुको पहिचान बताइदिनको लागि मात्रै म बोल्दैछु, आमा मेरो समय सकियो, बाबा अब म जान्छु है। टक्लक्कै भयो, बौला जस्तो भयो राजा। त्यही छोरोको संस्कार आदि कर्म गरेर रानीलाई साथमा लिएर राजा बौला जस्तो भएर विश्व ब्रह्माण्ड घुम्न थाले, दरबारै छोडे, राज्य नै त्यागे। कति पापी समाज रहेछ, कति पापी समय रहेछ। आज जसलाई माया गरी गरी आफ्नै रानी बनाएर राखेका ती कान्छी रानीहरूले मेरा छोरो मारे। आज मेरो दरबारमा आगो लगाइदिए, यो दरबारमा बस्न मलाई लायक छैन। बाटो लाग्यो। चित्रकेतु राजा विमानमा चढेर, विमान भनेको हेलिकप्टरमा चढेर घुमेको हो। अम्बिका भन्ने जङ्गलमाथि पुग्नुभयो। त्यही बेलामा शिव पार्वती खेलबाड गर्दै थिए। शिवजीले पार्वती आऊ न आऊ, कहाँ बस भनिरहनु भएको थियो। होइन कस्तो लाज नभए हजुर पनि दिउँसै त हजुर कहाँ आउँछु त म, को छ र यहाँ, आऊ न आऊ बोलाइरहनु भएको थियो, तिमीलाई कसको लाज लाग्छ? मलाई त टोपी लाउनेको साह्रै लाज लाग्छ भन्नु। त्यस्ता टोपी लाउने कोही पनि आउँदैन, आऊ बस। पार्वती कहाँ बसेर खेलबाड गरिरहनु भएको थियो। त्यही बेलामा विमान हेलिकप्टर तल तलबाट विश्व ब्रह्माण्ड घुमिरहेको थियो। आकाशमार्ग त्यति माथि पनि थिएन। त्यही बेलामा हेर हेर लाज नभएकी पार्वती आज दिउँसै श्रीमानको कहाँ बसेर खेलबाड गरिरहेछन् है भन्दै राजा पार्वतीले थाहा पाइहाल्नुभयो। त्यही बेलामा हे चित्रकेतु राजा, आज देवादिदेव भोले बाबा विश्व ब्रह्माण्डको मालिकको अपमान गर्ने राक्षसी शब्द बोल्ने मूर्ख तुरन्त राक्षस भएर जा, श्राप पारिदिनुभयो। त्यही श्राप पर्ने बित्तिकै चित्रकेतु राजा राक्षस बनेर गएर जन्म लिने तयारी गर्ने बेलामा त्वष्टा ऋषिले हवन कुण्डमा हवन गरिरहेको त्यही बेलामा चित्रकेतु राजा वृत्रासुर बनेर राक्षस भएर गए, इन्द्रको हातबाट मरे। तेस्रो जन्ममा वैकुण्ठ सवारी। सुन्यौ त राजन श्रीमद् भागवत षष्ठ स्कन्ध गृहस्थी धर्माचार संहिताको नियम। यही सँगसँगै 19औं अध्यायले सम्पन्न। अब सप्तम स्कन्ध हिरण्यकशिपुको कथालाई लक्षित गर्छु भनेर परीक्षित भन्ने राजालाई भक्त प्रहलादको चरित्र बताउनका लागि सप्तम स्कन्धमा ध्यान केन्द्रित गराउँदै हुनुहुन्छ भन्ने समयको कथा यस अध्यायबाट। बोल सत्य सनातन धर्मको हिन्दू राष्ट्र नेपालको जगत जननी गौमैया की।
जय हो, जय हो,
ये हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन।
हरि भजन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन।
भागवत षष्ठ स्कन्ध सम्पन्न गरेर सप्तम स्कन्धको लागि कथा केन्द्रित गरिबक्सियो हो। त्यही बेलामा दितीले धुरु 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 रोएर आफ्नो श्रीमान कश्यप प्रजापतिलाई सम्बोधन गर्न लाग्नुभयो, पतिदेव, मेरो एउटा छोरो त भगवानको हातबाट मर्यो हो, अब यो हिरण्यकश्यप भन्ने छोरो यसलाई पनि मार्छ कि भन्ने मलाई शङ्का लागिरहेछ भने। त्यही बेला हिरण्यकश्यपले भन्यो, आमा, यो संसारमा सबैभन्दा ठुलो आमा यो संसारमा खोजेर पनि पाउन सकिँदैन, बाबा त बरु पाइएला, आमा पाइँदैन, होइन त? आमाले यसो फचफच लगाएर अर्कोसँग गइदिए बाबा त पाइन्छ नि, तर जन्म दिने आमा बाबाले 50वटै ल्याए पनि पाइँदैन, कदापि पाइँदैन। सबैभन्दा ठुलो आमा हो, तपाईँको आँखाबाट बगेको आँसु मैले अवश्यमेव पुछ्नेछु। तपाईँको छोरो मारेर पुत्र शोकमा पार्ने होला त्यो छली विष्णुलाई मैले मार्नेछु आमा, के को चिन्ता हो? गर्नुहोस् है।
ओम श्री
जब हजुरहरू एकाग्र भएर बस्नुहोला।
भागवतको प्रसाद मनकाञ्ची सिद्धि
एउटा घरमा श्रीमान श्रीमती हुनुहुन्थ्यो।
सदा सर्वदा लक्ष्मीले वास गरून् सदा सर्वदा।
श्रीमान श्रीमतीको जोडी अत्यन्त मिलेको नमुना जोडी पनि हुनुहुन्थ्यो।
ओम मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु
एउटै चिन्ता गर्नुभयो, हे भगवान, भगवानले पनि मलाई सन्तान किन ठगे? सन्तान थिएन।
ओम मन्त्रार्थ सबला सन्तु
जब पानी लिन आमा जानुहुन्थ्यो धारामा, सबैले हेर हेर यी निर्सन्तानी आई,
सदा सर्वदा लक्ष्मी सदा सर्वदा सौभाग्यवती बनुन्।
सबैले अपमान गर्थे। कसैले तीर्थयात्राको लागि सायद गर्दै थिए, आमालाई भेट हुँदा हेर हेर यात्रा पनि बिग्रियो, सायदै पनि बिग्रियो, यी पापिनी निर्सन्तानीलाई फेरि भेट,
ओम मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु
कति अपमान गर्थे।
श्रीमद् भागवत प्रसाद
एउटी आमालाई त्योभन्दा ठुलो अपमान केही छ र?
सदा सर्वदा लक्ष्मीले वास गरून्, मनोकामना सिद्ध होस्।
आज समय बित्दै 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 गयो। धेरै समय पछाडि गर्भमा एउटा बच्चा आयो। अब त समाजले काट्ने गीत, अन्तर नमिलाइकन उच्चारण गर्ने गीत बन्द होला कि, यो समाजको अपमान गर्ने मुख बन्द होला कि जस्तो लाग्यो। 9 महिना पछाडि एउटा सन्तान जन्मियो, बुढेसकाल भए तापनि छोरै जन्मियो। तर दैव संयोग त्यही छोरोलाई नाम राख्ने दिन कठै बिचरा गुरु नाम राख्नलाई आउँदै हुनुहुन्थ्यो, एक काशी बाबाको मृत्यु हो।
सदा मनाय तब भागवतको प्रसाद मनोकाञ्ची सिद्धि हुन्छ।
बिचरा नामसम्म पनि राख्न पाउनु भएन, अनुहारसम्म देख्न पाउनुभयो, चहै चहैसम्म गराउन पाउनुभयो, ती बाबाले नामसम्म पनि राख्न पाउनु भएन, नामबाट बोलाउनसम्म पनि भ्याउनु भएन, किनकि समय कति पापी छ,
प्रसाद मनोकाञ्ची सिद्धि
धेरै पापी छ।
लक्ष्मीले वास गरून् सदा सर्वदा सौभाग्यवती।
यो काल पनि कस्तो होला, कोही बेलामा त अलिकति भनेको मान्नु न, यही एकछिन पर्खिँदैन भन्दा पनि टेर्दैन। आज धेरै दिनचर्या बित्यो, ती आमाले कति दुःखसँग त्यो बच्चालाई हुर्काउनु भयो, ठुलो बनाउनु भयो। अनि साउको मेलामा गएर ढिकी जाँतो दाउरा घाँस पानी पतेरो गर्दै त्यो बच्चालाई राम्रै बोर्डिङमा पढाउन मन लाग्यो, स्कुलमा पढाउन मन लाग्यो, पढाउनु भयो, ठुलो बनाउनु भयो। आज छोरो पढ्नको लागि सहरतिर गयो, घरमा आमा एक्लै हुनुहुन्छ। आमाले त अब सपना बुन्न लाग्नुभयो, आहा म पनि त छोरोको विवाह गर्नेछु, म पनि बुहारी भित्राउँछु। अनि हे तल्ला घरे माथिल्ला घरे गाउँले हो, तिमीहरूले गीत गाउन सक्दैनौ, म पनि नाति नातिना खेलाउने आमै बन्दैछु, हजुर आमा बन्दैछु। जति अपमान गर्यौ गर, अब अपमान गर्ने दिन तिमीहरूको समापन हुँदैछ। हे गाउँवासी हो, एउटा छुट्टै संसारको रचना गर्नुभयो सपनाको। केही समय पछाडि छोराको विवाह पनि गर्नुभयो। के गर्ने, आफ्नै सन्तानले त कहिलेकाहीँ माया गर्दैनन्, अर्काको सन्तानले माया गरेनन्, किन रिस गर्नु, यो पनि व्यर्थै छ। 9 महिना गर्भमा बोकेकाले त वास्ता गर्दैनन् भने अर्काले के गर्लान्, यो पनि अलिकति विचार पुर्याउनै पर्नेछ। जब विवाह भइसकेपछि 1 महिना 2 महिना हुँदै गयो, आज ती सासु आमा अपमानित भन्दै गई। त्यही छोरोले पनि जति माया गर्थ्यो आज त्यो माया श्रीमतीपट्टि गर्न थाल्यो, आमापट्टि कहिल्यै गरे।
आमाले जहिले भन्नुहुन्थ्यो, बाबु छोरो हेर, बुहारीलाई सम्झाउ है, खेतको रोपोलाई पानीले नहानिकन राम्रो हुन सक्दैन, आगोको अगुल्टोलाई नठोसिकन बल्न सक्दैन, मेरी बुहारीलाई मैले अर्ती नगरिकन बुहारीलाई एउटा सच्चा पतिव्रता नारी बनाउन सक्दिनँ छोरो। मैले धेरै सम्झाउँछु तर बुहारी रिसाउँछिन्, मलाई नाना तर बोल्छिन्, सम्झाइदेऊ। आमा हजुर उस्तो हुनुहुन्छ, मेरी श्रीमती त्यस्तो छैन। हजुर कराएको कराई, गनगन गरेको गरे, यो गरिन त्यो गरिन, तल्ला घरेलाई कुरो लाउने, माथिल्ला घरेलाई कुरो लाउने, म अरू कुरो जान्दिनँ आमा। भन्नुहोस्, छोराको घर बिगार्न चाहनुहुन्छ कि यो घरमा कि तपाईँ रहनुहुन्न कि मेरी श्रीमती रहन्न? बाबु धत लाटा, यस्तो नि भन्नुहुन्छ,
पहिले यहाँ, दोस्रो यहाँ, तेस्रो त्यहाँ, चौथो यहाँ।
म त बरु आफू मर्न तयारी छु, कहाँ तेरो घर बिगार्छु। बाबु यो घरबाट म जाँदा तेरो घर स्वर्ग समान बन्छ भने, मेरा छोरा बुहारी मिलेर बस्छन् भने म त गइहाल्छु।
पानी धेरै नराख्नु है, पानी
आमाको मुखबाट कहिले आगुला बाहिर गएर एउटा वृद्धाश्रममा बस्ने व्यवस्था मिलाएर आमालाई आज वृद्धाश्रममा लगेर थन्क्याइदियो।
पानी नराख्नुहोस्।
आएर घरमा श्रीमान श्रीमती बस्न थाल्यो,
सबैले यो पानी राख्नुहोस् त,
आनन्द मोज मस्ती गर्न थाल्यो। कठे
सबै
बिचरी ती आमा धुरु धुरु रोएर आश्रममा बसेन, कहिल्यै छोरोले एक कल फोनसम्म गर्दैन, कहिल्यै छोरोले भेट्नसम्म आउँदैन। किन आउँथ्यो? काँडो पन्साइहाल्यो, किन आउँथ्यो? कता कता आमा संसारमा हराउन थाल्नुभयो, एक्लै बरबराउन थाल्नुभयो। अरे लाटा मोरो, मेरो छोरो टाढा छैन, मेरो छोरो नजिकै छ। अह, मेरो छोरोले माया मलाई त्यति धेरै गर्छ। अब त त्यो सानो 11 दिनको हुँदा, आज 11 दिनको हुँदा मेरा श्रीमान त्यसको बाबाले संसार छोड, पर्सि त श्राद्धको तिथि पनि आइसक्यो। अब त पक्कै पनि छोरोले मलाई लिन आउँछ। कति आश गरेर बस्नुभयो, त्यो छोरोले कहिल्यै पनि लिन आएन। आमा डाको छोडेर रुनुभयो, हे भगवान, आज 7 वर्षको उमेरमा बाबाले ल्याएर भित्राइदिनु भएको घर, आज आफ्नो श्रीमान मरेको श्रीमानको तिथिमा आज त्यही घरसम्म पनि पुग्न सकिन। कति अभागी रहेछु प्रभु, कति अभागिनी रहेछु। आज यो एक मुठी सास लैजान पनि कति गाह्रो हे काल। आज कति लाउँ लाउँ खाउँ खाउँ भन्ने जवानी अवस्थालाई चटक्क चुडेर लैजान्छस्। आइज मलाई लगिदे। आज एक छाक खाएर बस्नुपर्ने दिन पनि यत्तिकै गयो, अझै पनि आश लाग्यो आउँछ कि। आहा, भोलिपल्ट श्राद्धको दिनमा पनि छोरो आएन। ढाको छोडेर रोएर हातमा अलिकति जल लिगेर, हे पतिदेव, तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, आज नहुँदामा कस्तो कस्तो कहिले जन्मेला भएको छोरो, आज जन्मेर नामसम्म राख्न नपाइकन हजुर मरेर जानुभयो। कति चिन्ता नगर्नुहोस् है, मैले लाठे बनाएर छोडेको छु। आज मैले उसलाई साथी बनाएर घरमा छोडेको छु। आज एक डल्लो पिण्ड दिने दिन त्यही पनि देला जस्तो लागेन। अलिकति जल दिएको छु, अलिकति पानी चढाएको छु, यही पानी खाएर बाँच्नु सही। अब यो पीडा पीडाले म पनि बाँच्न सक्दिनँ, म पनि आउँदैछु।
सँगै सँगै जुनै कारण नपाए पनि माथि आएर सँगै सँगै बसौँला।
धन धान्य समृद्धि आयु वृद्धि लक्ष्मी दीर्घ सदा सर्वदा
आफ्नो पतिदेवलाई जलदान।
सौभाग्यवती बनिरहन्। श्रीमद् भागवतले सदा यही फल दिने।
त्यही दिन बेलुका सबैका छोरा बुहारी आउँछन्, आमा बाबा भनेका छन्, कोसेली ल्याएका छन्, भेटेका छन्, पैसो खर्च दिएर गएका छन्।
श्रीमद् भागवत प्रसाद
अब त सबैले सोध्न लागे, आमा तपाईँको घरमा कोही पनि छैन,
सदा सर्वदा सौभाग्यवती बनुन्।
आमा तपाईँलाई त भेट्न कोही पनि आउँदैनन्। छातीमा गाँठो बनाएर आमाले भन्न बाध्य हुनुभयो, खै छन त छन्, आफ्नो आफ्नै काममा भुलेका छन्, आउलान् नि। अर्कोले आएर लड्डु र रसभरी बाँड्यो बुढाबुढीलाई।
श्री चण्डी लक्ष्मी चपत्न्या बाहुरात्रि पार्श्व नक्षत्र
त्यही लड्डु खानको लागि हातमा लिनु भएको थियो, आमाको हात काम्न लाग्यो, अरे
धन धान्य समृद्धि आयु
मेरो छोरोले त लड्डु कति मिठो मानेर खान्थ्यो,
सदा सर्वदा सौभाग्यवती बनुन्।
त्यसलाई नखाइकन मर्छु कि यो लड्डु लगेर म छोरोलाई खुवाउँछु। फेरि रसभरी खान लाग्नु भएको थियो। मेरी बुहारीले कति मिठो मान्छन् रसभरी, जहिले पनि छोरोलाई भन्थिन्, बाबा मलाई रसभरी ल्याइदिनु है। यही हातबाट छोरा बुहारीलाई नखुवाइकन त यो आश्रममा पनि फर्केर आउँदैन। थन्क्याउनु भयो, लड्डु रसभरी सुरक्षित राख।
लक्ष्मी वास गरून् सदा सर्वदा
हे भगवान कहिले उज्यालो होला भन्नुभएको थियो। बेहुदी पख उठेर जानुभयो, लट्ठी टेकेर धर्म राउँदै धर्म राउँदै बुढो शरीर जब भात खाने बेलामा घरमा पुग्नुभयो, बुहारी बाहिर निस्केको बेला परेछ, छनक र मनक गर्दै भित्र गएर भन्न लागि, तिम्री आमा मुन्टिया छन्, खाना दिएनन् कि के हो?
सौभाग्यवती बनुन्।
मैले भनिदिएको छु कि आमालाई खेदिहाल, होइन भने म माइत गइदिन्छु। हतार हतार त्यो नालायक छोरो बाहिर आयो। आएर हेर्दा त आमालाई भन्न लाग्यो, आमा हजुर किन आउनु भएको? छोरो आफ्नो घरमा छोरा बुहारी भेट्न आउँदा पनि किन आउनु भएको भन्छ लाठे। कहीँ नभएको काले तेरो मायाले आएको नि।
भागवतको प्रसाद मनकाञ्ची सिद्धि हुन्, धनधान्य
हेर नाति नातिना पनि यत्र यत्र भइसकेछन्,
सदा सर्वदा लक्ष्मीले वास गरून्।
काखमा लिएर नाति नातिना खेलाउनु भयो। आज छोरा बुहारीको घमासान लडाइँ पर्न लाग्यो। त्यही बेला त्यही छोरोले बाध्य बनेर भन्यो, आमा तपाईँ फेरि छोरोको घर बिगार्न आउनुभयो।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।